So hey guys, welcome back, it's me Arjun. आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु है। अनि आज चाहिँ म पुरै यहाँ हाइवेमा छु। हाइवे यहाँनिर टक्क बिर्तामोडको के अरे ट्राफिक कार्यालय छ, यहाँदेखि त इलाका भइहाल्यो। अनि अहिले चाहिँ हामी कहाँ जान लाग्यो भन्दाखेरि चाहिँ बाहुनडाँगी जान लाग्यो क्या। यहाँ दाइ हुन्छ हाम्रो प्रतीक दाइ। ए त यहाँनिर बाइक यता छ। ठ्याक्क चोकमा आएर चाहिँ म यहाँ भ्लग स्टार्ट गर्दैछु। अनि हामी चाहिँ चारजना जान लाग्यो। यता दाइ भइहाल्नुभयो, अनि त्यसपछि म अनि एकजना अङ्कल हुनुहुन्छ हाम्रो कविराज अङ्कल, उहाँ अनि एकजना दाइ हुनुहुन्छ। अङ्कल चाहिँ जानुभएको छ, दाइ लिनुको लागि जानुभएको छ मार्केटमा होइन। अनि त्यसपछि आएपछि चाहिँ हामी जान्छौँ। हामी यहाँ पर्खिरहेको छौँ अहिले अङ्कललाई चाहिँ, तर आउनु आँट्नु धेरै टाइम लागिसक्यो। सो त्यही आज यसो सोमबारको दिन हो नि त, अनि अब घुम्दिउँ न आज छुट्टीको दिन भनेर। अनि अङ्कल अस्तिदेखि भन्दै थियो बाहुनडाँगी जाउँ भनेर, अनि जाने सायद जुरेको थिएन, अब आज चाहिँ जुरेछ फाइनली, त्यही भएर आज जान लाग्यो। अनि सो त्यही बाहुनडाँगी अनि सायद हामी पानट्याङ्की पनि जान्छौँ होला क्या आज। पानट्याङ्की सिलगढी जान्छौँ कि जस्तो लागेको छ, के हुन्छ होइन, जाने कुरा चाहिँ भइरहेको थियो। अब हामी बाहुनडाँगी पुगेपछि मात्रै थाहा हुन्छ यो कुरा चाहिँ के हुन्छ, गइन्छ गइँदैन भन्ने कुरा। अब बाटोमा भ्लग गर्दै हिँड्नुपर्ने हुन्छ। म चाहिँ खासै भ्लग नगर्ने विचार थियो आज, तर दाइले पनि भन्नुभयो। फाइनली गाइज हामी चाहिँ होइन बाहुनडाँगी आइसक्यौँ। बाहुनडाँगीको यहाँनिर मिनी मार्केट भन्दो रहेछ, ए सरी मिनी मार्केट भनेको छु, मिनी माउन्टेन भन्ने ठाउँ यहाँ रहेछ होइन।
मार्केट होइन भाइ, माउन्टेन।
त्यहाँ चाहिँ हामी आइसक्यौँ। बाटोमा चाहिँ अब किन नदेखाएको, किन भ्लग नगरेको भन्दाखेरि चाहिँ बाटो नराम्रो, त्यो तपाईँ पनि थाहा छँदैछ, बाटो राम्रो छैन, त्यो कारणले गर्दाखेरि भिडियो बनाउने वातावरण नै भएन। सो त्यही भएर चाहिँ म चाहिँ एकैचोटि यहाँ आएको मात्रै एकदम भिडियो बनाउँदैछु है। के भयो, के हो डिस्कस, के हो खासमा?
आज चस्मा दाइकै लाउनु पर्ला क्या दाइ? तपाईँ नलाउने?
ए मास्क झऱ्यो नि त, खोइ यहीँ हालिदिउँ न ल।
यो राख न।
धुलै धुलो भयो है लुगा त, लुगा सबै धुलै धुलो हुने।
धुलो लाग्यो चाबी राख।
मेरो त्यस्तै कालो लुगामा धुलै धुलो यार, जुत्ता छिर्यो है त। ओहो दामी छ नि त उ ठाउँ त। यो के बनायो यो? फेरि यता
भ्रष्टाचार गरेर खानु, आमाको खुन खानु। तर हो भनेको त जहाँनिर लिङदेङ होइन,
के यता पिकनिक हो कि के हो खासमा यो?
गुटखा चुरोट खैनी
आमामामा चिल खाइरहेको त नि
गुइठे तोप।
गुइठे तोप बबाल छ यहाँ फुल। आमामामा। यहाँ चाहिँ गेम खेलिराख्नु भएको रहेछ, पिकनिक आउनुभएको होला सायद। यसलाई के भन्छ, तातो आलु सायद होला जस्तो लाग्यो मलाई चाहिँ। यो खेलको नाम चाहिँ तातो आलु खेल जस्तो लाग्यो मलाई सायद, यसो हेर्दाखेरि चाहिँ। ल है ल, दामी छ दामी, कस्तो दामी हो यो डाइनिङ टेबल वरिपरि बसेर है त।
दाइ कुर्सीमा बस्यो,
होइन अनि दबिहाल्छ नि फेरि,
हामीहरू हामी आफ्नै मान्छे।
भोक भोक लागिरहेको थियो, ठिकै त रेडी भइरहेको छ फेरि। अब गइदिउँ कि क्या भन्ने कुरा फेरि यहाँ हो। अब I love MM, I love mini mountain. ल ठिक छ, मिनी माउन्टेन चाहिँ यो माउन्टेनहरू जस्तो देखेको चाहिँ यहाँनिर रहेछ।
राम्रो छ पुराले बस्न चाहिँ सफा भएन, सफा गरेर बस्दा हुन्छ।
अँ अलिकति चाहिँ पुसपास चाहिँ रहेनछ।
ए माउन्टेनमा चाहिँ भिड बढ्यो कि त्यो
अँ
साँच्चैको कि दाइ बनाएको
I love MM mini mountain. यता बस्नु त अन्त पछाडि टट्ट पछि टक्क थम्नेल खिच्नुपर्छ क्या, थम्नेल।
फोटो त खिच न।
तपाईँ आउनु यहाँ उभिनु न। ल यसो गर्नु हल्का।
यसो गर्ने हो नि, यसो
ल हुन्छ हुन्छ, भरे एकछिन खिच्नुपर्छ। ल अब हामी जान्छौँ मिनी माउन्टेनतिर। बगरे बगरी पानी पनि छ है यार खुल्ला खोलामा त, जुत्ता बोक्नु पर्ने क्या फेरि। आम्मो माउन्टेन त अनि माउन्टेन रहेछ नि त यार। ओहो त्यहाँ ऊ हातमा जुत्ता बोकेर आइरहेको छ नि उताबाट, यताबाट अङ्कल यताबाट उफ्रिनुपर्छ ल। ए यहाँ रहेछ त, ढुङ्गा राखेको रहेछ नि त
स्वर्गै ल्याउनु है तपाईँले।
अङ्कलले।
हेर्नु त लु, स्वर्ग छ कि छैन?
स्वर्ग त देखिहाल्यो नि हो नि। आम्मामामा स्वर्गै स्वर्ग हो।
दाइले स्वर्गै ल्याएको होइन त? तिनवटा खोला हो। हेर्नु न, कहाँ जानुपर्छ? झापामै छ।
हो नि, एकदमै।
झापामै छैन त
जताएर स्वर्ग, जताएर स्वर्ग, स्वर्गै स्वर्ग छ नि।
यस्तो दामी दामी ठाउँ।
खाली खुट्टा हिँडेपछि त यस्तै हुन्छ कि, त्यही भएर चप्पल चाहिँ लाउनुपर्छ हातमा बोक्नुभन्दा पनि।
के भन्नु बुझिनँ होइन
माउन्टेन कस्तो फिल भइरहेको छ यार। हेट
ए नेचुरल हो त माउन्टेन,
नेचुरल बनेको चिज
झापामा देखाइदिउँ, भाइरल गरौँ भाइ यो झापाको मिनी माउन्टेन
पऱ्यो नि। हामी अनि उहाँ कहाँ बिर्तामोडदेखि आएर
झापामा कसले पत्याउँदैन, खालि गफ लाग्यो मात्र भनेको होइन त, झापै हो नि त यो
गएछौँ। हो नि एकदम। एट बाफ्रे। ल फाइनली मिनी माउन्टेन पनि हामी आइपुग्यौँ सक्यौँ है। अब यसो फोटोसोटो खिच्नु पऱ्यो हुन्छ, टिकटकहरू बनाउँछौँ, त्यसपछि भेटौँला है त। टिकटकहरू बनाइयो अरे, फोटोसोटो खिच्यो अरे, त्यसपछि अब त्यहाँ फर्किँदैछौँ। यता अङ्कल हुँदैछ, दाइ अगाडि हुनुहुन्छ। त्यसपछि होइन अब हामी जान्छौँ, कहाँ जान्छौँ अरे अङ्कल हामी अब?
झुक्यो भने कता होला?
कृष्ण थुम्की यता अरे, कृष्ण थुम्की भनेको चाहिँ अब हामी ला कहाँ आइयो अनि खोइ कता आइयो?
हिँड्दै जाने हो? हिँड्दै जाने हो।
उता उता जानु पर्ने, माथि चढियो त नि। टिकटक बनायो एक दुईवटा, अनि त्यसपछि भनेको फोटोसोटो खिच्यो, अब लाग्यो। हामी चाहिँ भित्र घुमेर आइसक्यौँ है। अब यहाँदेखि चाहिँ हामी निस्किन लागेको छौँ। अब त्यसपछि यता कृष्ण थुम्की के भन्ने ठाउँमा रहेछ, त्यहाँ जान्छौँ। त्यसपछि त्यहाँको दृश्य म देखाउँछु। अहिले चाहिँ बाई है त, अब उहीँ गएर भेटौँला। हामी चाहिँ यता जान्छौँ, सिँढी नै सिँढी चढेर कि। म चाहिँ यहाँ चढ्न सक्ने कि नसक्ने, यहाँ तनाव भइसक्यो। म पर पुगिसक्नु भयो अङ्कल र दाइ, म पनि चढेछु भए बिस्तारै चढ्न चाहिँ। यस्तो उकालो हिँड्ने बानी छैन नि त मेरो चाहिँ, अनि अलिक गाह्रो पर्छ क्या। भोले बाबा भन्नुहुन्छ साइडमा चाहिँ, भोले बाबा। हजुर अझै उकालो छ नि हौ, धेरै उकालो छैन उति भन्नुहुन्छ। यहाँ हुनुहुन्छ बुद्ध भगवान्, कति राम्रो ठाउँ छ हौ दादा। अहिले भिडियो यहाँ बनाउनुपर्छ है, यहाँ मैले भनेको भिडियो चाहिँ यस्तो उकालो छ हेर्नु त। आम्मा थट पुरै गलिदिन्छ त नि। एकछिन बस्नु न यार। जानुहुँदैछ। म त गलिहालेन यति चाहिँ आएको त्यहाँ मुनिदेखि। म त गएँ एकछिन बस्छु। त्यसो आज घुमे चाहिँ राम्रो भइरहेको छ कि अरूभन्दा पनि। कहाँमा बिर्तामोडदेखि आएर मिनी माउन्टेन पनि घुमियो, भिडियो पनि बनाइयो, फोटोसोटो पनि खिच्यो होइन। अनि भनेको यहाँ आइयो। अब यसपछि फेरि माथि बाहुनडाङ्गी अङ्कलको घर, हाम्रो कोब्राज अङ्कलको घर, पहिलाको मेन घर, उहाँ जान्छौँ। त्यो सानो केही काम छ अरे, त्यसपछि त्यो सकेपछि ब्याक टु बिटिएम। हजुर म आउँदैछु। पुरै गोलिन्छ सर। ल माथि पुगेर भेट्छु ल, गलेँ म। फाइनली त माथि चाहिँ आइसक्यो कि, मरेर सास बढिरहेको छ। हेट मुटु नै बाहिर निस्किला जस्तो भइसक्यो। यो चाहिँ मन्दिर रहेछ, कृष्ण भगवान्को मन्दिर होला। कृष्ण भगवान् हुनुहुन्छ, शिवजी भगवान् हुनुहुन्छ, अङ्कल यता पछाडि हुनुहुन्छ, मन्दिरको पछाडि। हजुर म यता आउनु, यता जानु पऱ्यो नि, यता यता यस्तो यता जानुपर्ने रहेछ क्या, मन्दिरको वरिपरि घुम्नुपर्ने रहेछ नि त। यहाँ चाहिँ यस्तो रहेछ बाटो सर र यता कति मिटर आएको यहाँ अहिले माथि चढेपछि त यता हेर्नु न भ्यू, यता पर मेची खोला पनि देखिरहेछ, मेची खोला पर देखिरहेछ। यहाँबाट देखेको छैन, थाहा छैन, मेरो आँखाले चाहिँ देखिरहेछ क्या मेची खोला।
ब्लक उता मेची खोला।
मैले देखाएको थिएँ मेची खोला। अँ स्या स्या भए दम बढ्छ त, झनै मुटु नै बाहिर निस्किरहेको जस्तो भनेर उकालो हिँड्ने मान्छे छैन। अनि अब हामी यहाँ फोटो खिचौँ है त मन्दिरमा चट्ट। यता अङ्कल फोटो खिचिदिनु मेरो यसरी भ्लग गर्दा गर्दै एउटा खिचिदिनु यसरी। म यता भ्लगमा चाहिँ यता फोटो खिचिदिँदैछ अङ्कलले। ए दाइको सिङ्गल हो ल त। पोज फेरि कालो जुत्ता सेतै भएको छ, ए पेन त्यस्तै। आज त धुलो हेर्दा नि बाटोमा, आमामामा सबै बाटो खराब छ नि त, बाटो बनाउँदैछ त्यही भएर यत्रो धुलै धुलो।
सासबाट।
अँ हौ, उकालो हिँड्ने मान्छे छैन, के भन्दा गाह्रो छैन हौ मोटो मान्छेलाई त। मन्दिर आउनु पऱ्यो नि, मन्दिर निकालिदिनु, खिचिदिनु मजाले ल।
जब दाजुभाइ फोटो खिच्यो भनेको भयो भाइ त।
खिच्नु न त है सिङ्गल, हामी सधैँ छौँ नि, जाउँ ल, जाउँ त्यसो भए। ल अब लाग्यो है त कृष्ण थुम्की मन्दिर छोडेर।
नयाँ आँखाको बिचमा रहेछ नि त दाइले।
कस्तो ओह्रालो बाटो भने आमामा, मुनि मुनि कहाँ कहाँ रहेछ।
यही ठाउँमा मात्र किन त्यो तल्लो ठाउँमा चाहिँ माटो रहेछ यहाँ, यति ठाउँमा त उकालो छ।
अनि ल सो गाइज फाइनली हामी चाहिँ बाहुनडाङ्गीतिर सबैतिर घुमेर चाहिँ अहिले हामी धुलाबारी आएको छौँ है। धुलाबारी आइपुग्यो। धुलाबारी पनि यहाँ चाहिँ अब नास्ता खान आएको हामी। नास्ता चाहिँ के हुन्छ अब यहाँनिर, ए अङ्कल पनि टक्क उत्रिनु हुँदैछ भर्खर। धुलोले कस्तो बनायो हालत, तर त्यस्तो खासै छैन लागेको त। दाइ उता गइसक्नु भयो, हामी चाहिँ नास्ता खान जानुपर्ने हुन्छ यताभित्र। नास्तामा चाहिँ अब हाम्रो के हुन्छ भने त्यो यसो सेकुवा सेकुवा के के हुन्छ होला होइन, भित्र जाउँ त्यसपछि हेरौँ के कस्तो रहेछ भन्ने कुरा चाहिँ थाहा भइहाल्छ होइन। भित्र आइपुग्यो टक्क ल्याएर यहाँनिर देख्नुहुन्छ, यहाँनिर लेग पिसहरू के के रहेछ, के अरे
500 रुपियाँ प्लेट हो भने। 500 रुपियाँ प्लेट।
500 रुपियाँ प्लेट। ल हजुर
500 रुपियाँ, 500 रुपियाँ मैले भने 500 रुपियाँ प्लेट हो।
अँ रहेछ,
त्यो त
महँगो रहेछ त। यतै बस्नु न यहाँ।
तिन हुन्छ होला नि त।
अँ त्यही त, तिन परिदिनु नि त। नास्ता चाहिँ यस्तो खालको छ फेरि हाम्रो चाहिँ नास्ता यो खालको छ। ए यता खानुहुँदैछ अङ्कल, सुरु गर्नु भइसक्यो यता दाइले। कस्तो छ त चिज?
दामी
टेस्ट ठिक छ नि होइन? त्यही अब यस मैले पनि ट्राई गर्नुपर्ने हुन्छ चिज चाहिँ।
ठिकै छ।
पुरै अक्को परेको छ नि अचार त, कस्तो पिरो क्या।
दाइरामा त आएको छैनौँ नि यहाँ त, तर तपाईँहरू त आएर खानु जानुभएको कोही दिन, तर हामी चाहिँ पछि आयो।
म पनि त एकचोटि आएको भाउजूसँग।
तर त नि यहाँको चाहिँ खाएको चाहिँ छैन चाहिँ।
यो चिज हेर्दाखेरि चाहिँ सेम त्यही छ, यही होला।
मैले अनि कतिचोटि बोकेर लगेको छु, खाएको छैन नि।
एकचोटि लगाइदिनु बोकेर सेकुवा लगेर चना मात्रै लगाएको थियो।
एकचोटि त्यहाँ मासु चाहिँ थियो होला। यस्तो हावा कुरा चाहिँ नबोल्नु र त्यो मान्छे कस्तो दाइ हेर्नु न, दाइ चना मात्रै लगिदिन्छु नि, चना मात्रै खान्छ दाइले।
चना मात्रै थियो हौ, मासु थिएन, लसुन र चना मात्रै थियो। त्यो दामी छ जुस।
अचार मागौँ
मागिदिँदा साँच्चै त
दिदी, अचार पनि ल्याइदिनु न।
हामी चाहिँ यो खाएर सकेको छैन कि, तर च्यापु गोल्सो खाँदा खाँदा अर्को आइटम पनि आइसकेको छ यहाँनिर। विङ्स लेग पिस छ, देख्न सक्नुहुन्छ। अब यहाँ च्यापु गोलिसकेर यो चना सेकुवाले नि
दाइ लिनु लिनु, म पनि चाँपो लिनु पर्छ दाइ। ल
च्यापु गोलिसक्यो। अब यो विङ्स लेग पिस छ, यो पनि खानुपर्ने हुन्छ। त्यसपछि खाएर चाहिँ अनि कस्तो छ तातो होला नि यो त जाते हो, त्यहाँ जाते यता कलेजो छ मेरो है, कलेजो।
दामी।
तिमीले के डायमन्ड फिस भन्थ्यौ नि, डायमन्ड चिकन डायमन्ड के हो सकेको थियो नि यो। म चाहिँ धेरै खान सक्दिनँ दाइ, मलाई चाहिँ लब लब।
चिकन डायमन्ड छैन। ल अब भरे भेटौँ। खाँदा नास्ता खाएर पनि टन्न भएर बाहिर निस्किसकेको छौँ होइन। अहिले चाहिँ कति बज्यो भनेदेखिलाई ठ्याक्कै 5 बजेर 5 मिनट भएछ। धुलाबारी ठ्याक्कै धुलाबारी चोक त्यहाँनिर छ। अलि अगाडिपट्टि छौँ हामी चाहिँ होइन। उता अङ्कलले सुन्दैछ जिरा खाँदै सुप के के पो भन्छ त्यसलाई, अँ सुप होला। ट्याम्मै भयो। सेकुवा भन्दा नि त पोलेको होइन, तारेको रहेछ क्या, तारेको, तारेर अनि चनाहरू अनि लसुनहरूसँग साँधेको रहेछ, त्यो खायौँ। त्यसपछि अनि wings, leg piece, chicken diamond अनि त्यो जाते कलेजो कहाँ छ ए खाएर टन्न भएर अब हामी चाहिँ यहाँबाट निस्किन लागेको छौँ होइन।
लाग्यो यो चाहिँ फेरि बाटो परेको बेला सम्झिन्छु। उहाँकै हो दाइ, भाउजू हो त दाइ।
ल ल गाडी कुदाउनु त, कुदाउनु कुदाउनु गाडी कुदाउनु कुदाउनु न हौ तपाईँ फेरि।
अब हाम्रो सुत्नु छैन नि त होइन?
हो केही छैन होइन, सुत्नु सुट केही छैन।
तिमी कुदाउन सुजानले भन्नुपर्छ नि त। हेलो
यी चाबी
छ भान्जा, मलाई फोन गर्नुपर्ने थियो तिमीले, त्यही भएर। ल म आइहालेँ, आइहालेँ अब।
प्लास्टिक लिएर आउनु।
किन म उता बस्छु?
प्लास्टिक
सिमी हाल्नु।
सिमी लान्छु तिमी?
सिमी लाने भने सिमी हो नि।
हेलो
ल अब हामी लाग्छौँ है त। सो गाइज फाइनली म चाहिँ होइन धुलाबारीबाट नास्ता सास्ता खाएर अहिले आइपुग्दाखेरि चाहिँ तपाईँको कति बज्यो भन्देखिलाई चाहिँ ट्याक्कै 6 बज्न 15 मिनट छ। सो फाइनली चाहिँ म दाइको घरमा आएको छु, हाम्रो प्रतीक दाई, धुम दाइको घर यही हो। दाइ यता कता लाग्नुभयो, वासरुम गएको होला सायद होइन। अनि आमामा गलेर पुरै के पो के पो जिउ दुखेर त नि बाटो त्यस्तै छ, बाइकको हालत त्यस्तै यस्तै नै छ होइन। बिहान टक्कसँगले बाइक वास गरेर गएको होइन, बाटोले गर्दाखेरि धोको बाइक यस्तै हुन्छ भन्नुहुन्छ होला तपाईँहरू, तर त्यो नसोच्नु, बाटो खत्तम छ नि त। सो त्यो अब हामी चाहिँ आइसकेको छौँ होइन। अब म चाहिँ भ्लग यहीँनिर एन्ड गर्छु, म घरमा पुगेर भ्लग एन्ड गर्दिनँ, म दाइको घरबाट भ्लग एन्ड गर्छु। दाइ यहाँ लुगा मिलाउँदा हुँदैछ। अनि सो त्यही हो, अब त्यो राख्नु नि त। यो चाहिँ हामीले यो झोलामा चाहिँ के छ भन्दाखेरि चाहिँ बाहुनदेखि ल्याएको सिमी छ होइन, अङ्कलको घरमा सायद त्यहाँ फलेको थियो अनि त्यहाँदेखि ल्याएको होइन सिमी छ। दाइले अलिकति राख्नुहुन्छ, म अलिकति राख्छु, लिएर जान्छु म घरमा होइन। सो त्यही हो, अब आजलाई चाहिँ भिडियो यति नै हुन्छ। के कस्तो लाग्छ मजाले हेरेर साथ सपोर्ट दिनु होला। यदि नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्नु। यति भन्दै हस् त, बाई।